सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। म रमेश राज भण्डारी आज पनि कक्षा 8 को आर्टिकल, अङ्ग्रेजी विषयको आर्टिकल भन्ने टपिक्सको मैले हिजो बिहान दिएका क्वेसनहरूको सोलुसन र पेज 141 मा पनि आर्टिकल छ कक्षा 8 को चाहिँ टेक्स्ट बुकमा, र त्यसको सोलुसन पनि लिएर आएको छु। त्यसो भएको हुनाले यो असाध्यै महत्त्वपूर्ण छ भाइ बहिनीहरू, कक्षा 8 का भाइ बहिनीहरूको लागि। त्यसो भएको हुनाले यो सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरेर तपाईँहरूले त्यो कुरा आर्टिकलको कन्सेप्ट राम्रोसँग बुझ्नुहोला, हल गर्नुहोला भन्दै म हिजोको मैले छोडेका क्वेसनहरू, मैले दिएका क्वेसनहरूको सोलुसन म यहाँ तपाईँहरूको अगाडि स्क्रिनमा देखाउँदैछु र त्यसको बारेमा म केही तपाईँहरूलाई बुझाउने कोसिस गर्दैछु। त्यसो भएको हुनाले त्यसलाई राम्रोसँग हेर्नुहोला र कापी कलम लिएर बस्नुहोला, कहाँ कहाँ गल्ती छ, कहाँ कहाँ मिलेको छ, र मिलेको भए राइट दिनुहोला, नमिलेको भए सच्याउनुहोला र त्यसको राम्रो कन्सेप्ट क्लियर गरेर परीक्षालाई राम्रो गर्नको लागि कन्फिडेन्ट भएर बस्नुहोला। र हिजो छोडेका क्वेसनहरू थियो, मैले हिजो दिएका क्वेसनहरू थियो, त्यसको चाहिँ म यहाँ सोल्युसन लिएर आएको छु। Sentence with the appropriate articles, a and the or no article filled इनमा मैले छोडेका क्वेसनहरू थियो, त्यसका आन्सरहरू हेर्नुहोस्। नम्बर 1 मा I saw eagle flying high भन्ने थियो क्वेसन, सार्नुभयो होला, त्यसमा इगल भएको हुनाले एनको प्रयोग हुन्छ। त्यस्तै गरेर नम्बर 2 मा हेर्नुहोस्, is an hair हुन्छ। मैले तपाईँहरूलाई यो पढाउँदा पनि भनेको थिएँ, एचआईआर को हेयर हुँदैन, एयर हुन्छ, त्यसले गर्दाखेरि यसमा एन लाग्यो। त्यस्तै गरेर सी is wearing भनेको छ युनिफर्म, हेर्नु त यो चाहिँ बुढो हामी चाहिँ के भन्छौँ यसलाई चाहिँ क ख ग को अथवा चाहिँ कन्सोनेन्ट साउन्डको यु हो भन्छौँ, त्यसले गर्दाखेरि यसमा अ को प्रयोग भएको छ। त्यस्तै do you have umbrella, a आयो नि त, त्यसले गर्दा यो चाहिँ भवेल साउन्ड आयो, त्यसले गर्दा हामीले एन प्रयोग गऱ्यौँ। त्यस्तै अर्थ भनेको युनिभर्सल थिङ्स हो, त्यसैले त्यस्तो अवस्थामा चाहिँ हामी द को प्रयोग गर्छौँ। त्यस्तै he met own आयो नि त, ओन भनेको हामीले कन्सोनेन्टमा प्रयोग गर्छौँ, त्यसले गर्दा अ वान आइड बेगर भयो। त्यस्तै books on the table are mine भन्यो, त्यो किताब चाहिँ जुन टेबलमा छ त्यो हाम्रै हो भनेको छ नि त, यसले चाहिँ तोक्यो, स्पेसिफिक भयो, त्यसले गर्दाखेरि यसमा चाहिँ द को प्रयोग भएको छ। तोकिएको ठाउँमा अथवा स्पेसिफिक चिजहरूमा हामी द को प्रयोग गर्छौँ। त्यस्तै गरेर I need our भनेको चाहिँ आवर होइन आवर हो, आवर भएको हुनाले एन आवर भयो। त्यस्तै she wants to become astronaut भने एस आयो नि त, एस भनेको यो चाहिँ के भयो त भन्नुलाई भन्दा भवेल भयो, त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले एन गर्छौँ। त्यस्तै गरेर नम्बर 10 मा हेर्नुहोस्, he is यो बी एट भन्यो, बी एट लेख्दा हामी कन्सोनेन्ट साउन्डको बी ब प्रयोग गर्छौँ, त्यसले गर्दा अ भयो। त्यस्तै गरेर my mother is honourable women, a भयो, हनरेबल होइन, या साइलेन्ट हुन्छ, मैले फेरि पनि तपाईँहरूलाई दोहोऱ्याइरहेको छु, त्यसले गर्दा यसलाई असाध्यै राम्रोसँग केयर गर्नुहोला। एन अनरेबल वुमन। त्यस्तै we visited भने आइल्यान्ड आयो नि त, आ आयो नि त, यो त क ख के अरे अ आईको भयो अथवा भवेल भयो, त्यसले गर्दा एन भयो। He has a unit हुन्छ, अ युनिट अफ सोल्जर्स। त्यस्तै वाटर इन the बोतल, बोतलमा भएको पानी भनेको छ, त्यसले गर्दा तोकिएको छ, स्पेसिफिक छ, त्यसले गर्दा हामी द को प्रयोग गर्छौँ। त्यस्तै सी स औल भने अ आयो नि त, औल भएको हुनाले यो चाहिँ भवेल साउन्ड भयो अ अगाडिको, त्यसले गर्दा एन को प्रयोग गर्छौँ। त्यस्तै I bought utensil भयो, युटेन्सिल, you भन्ने बित्तिकै हामी चाहिँ के भयो भने यो देवनागरी क ख ग को चाहिँ यो चाहिँ यु आयो, त्यसले गर्दाखेरि हामी अ को प्रयोग गर्छौँ। त्यस्तै नम्बर 7 मा हेर्नुहोस् त, we should love भनेको छ, एनिमल्स भनेको छ, यो एउटा मात्रै एनिमल होइन कि यो धेरै एनिमलहरू हुन्, त्यसले गर्दाखेरि यो स्पेसिफिक भएन, यो जेनरलाइज भयो। त्यसले गर्दा यस्तो जेनरलाइज चिजहरूमा फेरि हामी आर्टिकलको प्रयोग गर्दैनौँ, ए एन्ड the को प्रयोग गर्दैनौँ, त्यसैले यसलाई नो आर्टिकल भन्दा धेरै राम्रो भयो। त्यस्तै he is university आयो भने जहिले पनि अ लाग्छ, त्यसैले अ युनिभर्सिटी हो, वर्डहरू नै सम्झिनु होला भनेको थिएँ मैले। They to union भन्यो, त्यसमा पनि अ नै भयो, यु आयो नि त, त्यसले गर्दा अ नै भयो।
I स भनेपछि इस्थामस भन्यो, यो ई आएको छ, त्यसले गर्दाखेरि यो भवेल साउन्ड आएको छ, त्यसैले एन भयो। त्यसो भएको हुनाले यो तिनवटा भिडियोहरू आर्टिकलसँग सम्बन्धित मैले कक्षा 8 को लागि भनेर बनाएको छु। यो भिडियोहरू तपाईँ सुरुबाट यहाँसम्म हेर्नुभयो भने मलाई लाग्छ आर्टिकलमा तपाईँहरूलाई अब प्रब्लम हुने छैन। र म तपाईँहरूको बुकको पनि मैले सोल्युसन लिएर आएको छु र त्यो म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। ल हेर्नुहोस्, बुकमा यसरी क्वेसन आएको थियो, put a an the to complete the sentence, put a cross into if any article is not needed. ल हेर्नुहोस्, क्लास 8 इङ्ग्लिस पेज 141 को चाहिँ मैले तपाईँहरूलाई यहाँ सोल्युसन देखाइदिएको छु आर्टिकलसँग रिलेटेड कक्षा 8 को। तपाईँहरूलाई अहिले माइन्ड मेकअप गर्नुहोला, सिक्नुहोला, राम्रो गर्नुहोला, मेरो उद्देश्य नै त्यही हो। I would love to ask you question now भनेको छ नि। क्वेसन भनेपछि त यो त कन्सोनेन्ट साउन्ड भयो, फेरि सिङ्गुलर भयो, त्यसले गर्दा यसमा अ भयो, a question now. It is nice day today भनेको छ। अब आजको दिन राम्रो छ भनेपछि इजन्ट it भनेपछि त होइन त भनेपछि अ नै भयो यसमा पनि। त्यस्तै गरेर एउटा मात्रै भयो, त्यसैले अ भयो। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, अर्को के छ भन्नुलाई भन्दा वेयर is tallest भनेर आयो भने त सुपरलेटिभ डिग्री आयो, इएसटी आयो। मोस्ट, अब चाहिँ टलेस्ट, अब सर्टेस्ट अथवा लङ्गेस्ट यस्तो आयो भने त यो सुपरलेटिभ डिग्री हुन्छ। यस्तो सुपरलेटिभ डिग्री भएको बेलामा तपाईँहरूले जहिले पनि यो चाहिँ स्पेसिफिक हुनुभएको हुनाले यस्तो अवस्थामा तपाईँहरूले दको प्रयोग गर्नुहोला। हाइएस्ट हुन्छ नि त, Mount Everest is the highest peak in the world भनिन्छ नि त हामीले। त्यस्तै the boys are playing भने चाहिँ फुटबल भने यो चाहिँ गेमसँग फुटबल, क्रिकेट, हकी यस्तोमा कहिले पनि आर्टिकल लाग्दैन है, यो नो आर्टिकल, त्यसले गर्दा यस्तोमा नो आर्टिकल हुन्छ। त्यस्तै सी is intelligent भने चाहिँ ई आयो नि त, यो भवेल साउन्ड आयो, त्यसले गर्दा एन भयो। त्यस्तै do you want to go to restaurant where we first met भनेर सोधेको छ नि त। अब यो त हामीले पहिला भेटेको भने त स्पेसिफिक पार्टको रेस्टुरेन्ट भयो के, त्यसले गर्दा यस्तो अवस्थामा हामी दको प्रयोग गर्छौँ। ल हेर्नुहोस् है। त्यस्तै नम्बर जीमा हेर्नुहोस् त, my father bought new TV set yesterday भनेको छ। त्यो त एउटा ल्याउने हो नि त टिभी, टेलिभिजन त, त्यसले गर्दा अ न्यू टिभी भन्नु पर्यो। I live in old आयो, ओल्ड आउनु बित्तिकै भवेल साउन्ड भयो, त्यसले गर्दा यसमा एन लाग्यो। र त्यही ओल्ड हाउस चाहिँ फेरि के छ हेर्नुहोस् त, रिपिट भएको छ र रिपिट भएको ठाउँमा फेरि तपाईँले पछिल्लो पटकमा, पछिल्लो वर्डमा तपाईँले द लगाउनु पर्छ। त्यसैले आन्सर के भयो त भन्दा I live in an old house, the house needs to be repaired भनेर यसरी कम्प्लिट गर्नुपर्छ। त्यस्तै अर्को हेर्नुहोस् त, would you like to have भनेर सोधेको छ। अ पिस अफ केक हुन्छ नि त, एक टुक्रा केकको एउटा पिस भनेको हो नि त, त्यसले गर्दाखेरि यस्तो अवस्थामा तपाईँले अ प्रयोग गर्नुपर्छ। जस्तो शर्मिला can play guitar भनेको गिटार म्युजिकल इन्स्ट्रुमेन्टहरू आयो, गिटार, मादल, पियानो यस्तो आयो भने द प्रयोग गर्ने हो है, सम्झिराख्नु होला। त्यसैले the guitar well भयो। We usually have lunch, breakfast, यस्तोमा आर्टिकल लाग्दैन नि त, फेरि ख्याल गर्नु होला, लन्च ब्रेकफास्टहरूमा यस्तोमा आर्टिकल लाग्दैन, त्यसैले यस्तो अवस्थामा नो आर्टिकल भनेर लेख्नु होला। मलाई लाग्छ यो भिडियो तपाईँहरूको लागि अत्यन्त उपयोगी भयो र क्लास 8 का भाइ बहिनीहरूले यो कुरा राम्रोसँग जान्नुभयो भने परीक्षामा आर्टिकलसँग रिलेटेड क्वेसनहरू यहाँहरू कन्फिडेन्टली मिलाउन सक्नुहुन्छ। त thank you for watching my video. Have a great day. तपाईँको दिन शुभ रहोस् र please don't forget to like, comment, subscribe and share if you like. र तपाईँहरूलाई यस्तै खालका अन्य भिडियोहरू हेर्न मन लागेको छ, सिक्न मन लागेको छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला र सेयर गरिदिनु होला र त्यो बेल जुन घन्टी छ त्यसमा पनि क्लिक गरिदिनु होला ताकि मैले अपलोड गरेका भिडियोहरू तपाईँसँग चाँडोभन्दा चाँडो पुगोस् र त्यहाँबाट नलेज लिनुहुनेछ भन्ने बुझ्दै आजको यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।